हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुले सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरु समक्ष एकदमै राम्रो घरको 2.5 तल्ले घरको डिजाइन लिएर आइसकेको छु हैन, जसमा तपाईहरुले 9 पिलरकै घर पाउनुहुनेछ है त। साथीहरू, सबभन्दा पहिले हामी घरको चारैतिरको मोहडा हेरौँ हैन, त्यसपछि चाहिँ हामी अब घरको डिटेल हेरौँला है। ल हेर्नुस् त, यो चाहिँ भयो हाम्रो घरको फ्रन्ट फेस हैन। यसरी ल हेर्नुस् त, फ्रन्ट फेसमा तपाईहरुले यहाँ विन्डोमा तलबाट तल, के भन्छ, स्टेयर रुममा तलबाट माथिसम्म झ्याल पाउनुहुनेछ। त्यसै गरी यहाँ माथिल्लो तलामा हेर्नुस् त, यहाँ तपाईहरुले सानो कौसी पाउनुहुन्छ हैन। यो भयो हाम्रो साइड एलिभेसन भनौँ हैन, अनि यो पनि अर्को साइड एलिभेसन र यो भयो हाम्रो ब्याक एलिभेसन है त। हस् त साथीहरू, अब चाहिँ डिटेल सुरु गरौँ है। डिटेलमा जाउँ। ल, मैले यो घरको प्लान तपाईहरुलाई देखाउन खोजेँ है। ल हेरौँ है त साथीहरू डिटेल हैन। ल हेर्नुस् त, यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको प्लान हैन। ल हेर्नुस्, यसमा चाहिँ हामी डाइमेन्सनमा जाउँ। अब लेआउटमा कस्तो छ भन्नुहुन्छ भने सबभन्दा हेर्नुहोस् त, यो चाहिँ हाम्रो भयो घरमा इन्ट्री गर्ने मेन गेट हैन। त्यसरी यहाँ हामी इन्ट्री गर्ने बित्तिकै यहाँ यतापट्टि आउँछ हाम्रो सिँढी रुम है त। त्यसै गरी यो भयो हाम्रो किचन हैन, यो चाहिँ टोयलेट बाथरुम र यो एउटा र एउटा गरी दुईटा बेडरुम भयो है साथीहरू। ल, अब हामी डाइमेन्सन हेरौँ। डाइमेन्सनमा कस्तो छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, हामी स्टेयर रुमको कुरा गरौँ पहिले हैन। सिँढी रुमको साइज 5 फुट 9 इन्च रहेको छ भने यसको लेन्थमा कति छ भन्नुहुन्छ, लेन्थ चाहिँ रहेको छ 11 फुट 5 इन्च रहेको छ है त। त्यसै गरी साथीहरू, यो किचनको कुरा गरौँ हैन। किचनको कुरा गर्नु पर्यो भने यसको साइज कति छ भन्नुहुन्छ भने हेर्नुहोस् त, 8 फुट 5 इन्च रहेको छ भने यसको लेन्थ कति छ हेरौँ है त। लेन्थ चाहिँ जम्मा 10 फुट 7 इन्च रहेको छ है। त्यसै गरी साथीहरू, अब आयो टोयलेट बाथरुमको कुरो हैन। टोयलेट बाथरुमको पनि हेरिहालौँ। टोयलेट बाथरुम कति छ भन्नुहुन्छ ल हेर्नुहोस् त, 3 फुट 11 इन्च चौडाइ रहेको छ भने यसको लेन्थमा कति छ भन्नुहुन्छ, लेन्थ चाहिँ जम्मा 8 फुट 6 इन्च रहेको छ है त। ल, त्यसै गरी बेडरुमको साइज हेरौँ हैन। बेडरुमको साइज कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 10 फुट 11 इन्च बाई हैन, 10 फुट 11 इन्च बाई 11 फुट 11 इन्च रहेको छ है त। त्यसै गरी साथीहरू, अर्को बेडरुमको हेरौँ है त, 10 फुट 7 इन्च बाई 12 फुट 3 इन्च रहेको छ है साथीहरू। ल, यो भयो हाम्रो ग्राउन्ड फ्लोरको प्लान हैन। त्यसै गरी साथीहरू, अब हामी बाहिरी डाइमेन्सन हेरौँ हैन। बाहिरी डाइमेन्सन घरको अगाडिको मोहडा कति रहेको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 26 फुट रहेको छ भने घरको लम्बाइ कति छ हेरौँ है त, 23 फुट रहेको छ है त। 26 फुट बाई 23 फुट रहेको छ है। अनि साथीहरू, हाम्रो घरको अगाडिको मोहडा साथै पछाडि के भन्छ, ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको प्लान सेमै रहेको छ हैन। त्यसै गरी अब हामी टपको पनि हेरिहालौँ है त। ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको सेमै भएकोले हामी अब फर्स्ट फ्लोरको चाहिँ डिस्क्रिप्सन नगरौँ हैन। ल, अब सिधै हामी टप फ्लोरको हेरौँ है। ल, टप फ्लोरमा चाहिँ साथीहरू हैन, एउटा बेडरुम, एउटा टोयलेट बाथरुम रहेको छ है त। अनि एउटा चाहिँ सिँढी रुम रहेको छ हैन। त्यसै गरी साथीहरू, सिँढी रुमको डाइमेन्सन चाहिँ सेमै छ। हामी बेडरुमको हेरौँ हैन। बेडरुमको साइज कति छ भन्नुहुन्छ भने हेर्नुहोस् त, 10 फुट 11 इन्च रहेको छ भने यसको लेन्थमा कति छ भन्नुहुन्छ भने लेन्थ चाहिँ जम्मा 11 फुट 5 इन्च रहेको छ है। त्यसै गरी साथीहरू, अब टोयलेट बाथरुमको हेर्नु पर्यो भने टोयलेट बाथरुम कति छ भन्नुहुन्छ भने 3 फुट 11 इन्च बाई जम्मा 8 फुट 6 इन्च रहेको छ है त साथीहरू। ल, यसरी चाहिँ हाम्रो घरको डाइमेन्सन भयो हैन। अनि त्यसै गरी साथीहरू, अब हामीले टप हैन, अब यो टेरिसमा जानु पर्यो भने यसको लागि हामीले यहाँ स्टेयर चाहिँ स्पाइरल सिँढी राखेको छौँ हैन। यसरी चाहिँ हामी यहाँ टपमा जान सक्छौँ है त। ल हेर्नुहोस्, यो चाहिँ भयो हाम्रो रेलिङ डिजाइन भइहाल्यो यो हैन। ल हेर्नुहोस् त, घर चाहिँ राम्रो देखेको छ हैन। त्यसै गरी साथीहरू, अब कोलुमको लेआउट हेरौँ है त। कोलुम कतिवटा कोलुम छ भन्नुहुन्छ भने जम्मा 3, 3, 6, 3, 9, जम्मा नौवटा कोलुम रहेको छ हैन, 10 इन्च बाई 10 इन्चको है त साथीहरू। अब साथीहरू, फाइनली कुरा गरौँ हामी यसको बजेटको विषयमा हैन, खर्च कति लाग्छ भनेर है त। साथीहरू, हामी चाहिँ यहाँ कस्टको कुरा गर्दैछौँ हैन। 9 पिलरमा बनेको हैन, 2.5 तल्ले घरको कस्ट कति लाग्छ भन्नुहुन्छ भने यसमा चाहिँ टोटल है त, टाइलदेखि लिएर हैन, हरेक फिनिसिङ है त, प्लास्टर पेन्टिङ हैन, हरेक फिनिसिङ चाहिँ यसमा कति लाग्छ भन्नुहुन्छ भने जम्मा जम्मा चाहिँ यसमा हजुरहरूलाई 48 लाख जति पर्छ है त। अब तपाईँहरूले आफै मेटेरियल सप्लाई गरेर हैन मिस्त्रीलाई काम दिनुहुन्छ भने यसमा चाहिँ अलिकति कम हुनसक्छ हैन। तर टोटल कस्ट हैन, अरूलाई जिम्मा दिएर बनाउनुहुन्छ भने यसमा चाहिँ तपाईँहरूलाई 48 लाख पर्न जान्छ है त साथीहरू। हस् त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो हैन? भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरिदिनु होला हैन, साथै कमेन्ट पनि गरिदिनु होला हैन। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला है त। हस् त, धन्यवाद।